नमस्कार दर्शक महानुभावहरू, लालटिन मिडिया प्रणालीद्वारा सञ्चालित लालटिन टेलिभिजनमा तपाईँ सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। म सुमन जङ। दर्शक महानुभावहरू, आज हामीसँग कुराकानी गर्नका लागि पर्वत उद्योग वाणिज्य सङ्घका अध्यक्ष केदारनाथ शर्मा हुनुहुन्छ। उहाँको 3 वर्षीय कार्यकाल सकिँदैछ। हिजो मात्र अधिवेशन सम्पन्न भइसकेको छ। चैत 7 गतेलाई निर्वाचनको मिति घोषणा गरिएको छ। चैत 7 गतेपछि पर्वत उद्योग वाणिज्य सङ्घले नयाँ अध्यक्ष पाउनेछ। यसबीचमा 3 वर्षीय कार्यकाल पुरा गरिरहँदा पर्वत उद्योग वाणिज्य सङ्घका अध्यक्ष केदारनाथ शर्माले के कस्ता कामहरू गर्नुभयो, कामका बारेमा, काम गर्दै गर्दा के कस्ता अप्ठ्यारा चुनौतीहरू आए त्यसको बारेमा र समग्रमा भन्नुपर्दा उहाँका अनुभवहरू आज हामी सुन्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत छ। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद भाइ।
अधिवेशन सम्पन्न गर्नुभयो। अधिवेशन सम्पन्न गर्नुभन्दा अघिको व्यस्तता र सम्पन्न गरिसकेपछि तपाईँको यो फुर्सदलाई, यो दुई बिचलाई हेरौँ न, तपाईँ अनुभव सुनौ न।
स्वाभाविक रूपमा निर्वाचन पश्चात आफ्नो 3 वर्ष कार्यकाल जुन रूपमा अगाडि बढिरहेको थियो र मेरो 3 वर्ष कार्यकालको अन्तिम साधारण सभा हिजो फागुन 12 गते मात्रै सम्पन्न गरिसक्दा साधारण सभा सम्पन्न भएको छ। तर हामी अर्को अध्यक्ष बनाउने चरणमा छौँ। त्यसको मिति यही 77 चैत्र 7 गते तोकिएको छ। त्यसलाई सकेसम्म सर्वसम्मत नभयो भने स्वच्छ हिसाबले प्रजातान्त्रिक अभ्यासबाट नयाँ नेतृत्व उभ्याउने, हिजोसम्म साधारण सभा सम्पन्न गर्ने हतारो थियो भने अब मैले स्वच्छ र निष्पक्ष रूपमा निर्वाचन गराई नयाँ नेतृत्वलाई जिम्मेवारी हस्तान्तरण गर्ने जमर्को
हिजो अधिवेशन अघि जति व्यस्त हुनुहुन्थ्यो, तपाईँको जिम्मेवार थियो एउटा अध्यक्षको रूपमा हुनुहुन्थ्यो। र अधिवेशन हिजो तपाईँ गराइसक्दा, साधारण सभा सम्पन्न गराइसकेपछि यो फुर्सद भन्दा झन् व्यस्तता बढ्या हो?
स्वाभाविक रूपमा अब महत्त्वाकांक्षी उम्मेदवारहरू अथवा आकांक्षी उम्मेदवारहरू आफ्नो प्रचार प्रसार अथवा आफ्ना मतदातालाई व्यवसायहरूको घर दैलो गर्ने, मतदाताको मन जित्ने अभियानमा हुनुहुन्छ भने त्यो अभियानलाई अन्त्य रूप दिन हामी निर्वाचनका प्रक्रियाहरू, निर्वाचन कार्यतालिका प्रसारण प्रकाशन गर्ने, मतदाता नामावलीहरू प्रकाशन गर्ने, दाबी विरोधका कुराहरू, उम्मेदवारी दर्ता फिर्ता हुँदै चुनावी प्रक्रिया सिद्धाएर नयाँ अध्यक्ष छ। स्वाभाविक रूपमा अफिसभित्रै बसेर गर्नुपर्ने र समन्वय गरेर काम गर्नुपर्ने थुप्रै कामहरू अझ धेरै बाँकी छन् र ठुलो जिम्मेवारी पनि हो।
भनेपछि अलिकति अब कस्तो नेतृत्व ल्याउने भन्नेमा त्यसैमा अहिले लागि पर्नु भएको छ।
मैले कस्तो ल्याउने भन्दा पनि नेतृत्व ल्याउने व्यवसायहरूले हो। मैले स्वच्छ सफा वातावरणमा नयाँ नेतृत्वलाई हस्तान्तरण गर्ने मेरो जिम्मेवारी हो।
हुन्छ, आउँदै गरेको चुनावको बारेमा हामी एकछिनपछि कुराकानी गरौँला, को उठ्दै हुनुहुन्छ, कसरी सहयोग गर्ने अथवा के भन्ने कुरा त्यो विषयमा। त्योभन्दा अघि चाहिँ म तपाईँलाई सोध्न चाहेँ, यो तपाईँको 3 वर्षीय जुन नेतृत्व गर्नुभयो पर्वत उद्योग वाणिज्य सङ्घलाई, कस्तो पाउनुभयो, कस्तो रह्यो तपाईँकै भाषामा अथवा तपाईँकै शब्दमा तपाईँको कुरा सुनौ न, कस्तो रह्यो?
साँच्चीकै पर्वत उद्योग वाणिज्य सङ्घ 2032 सालमा स्थापना भयो। अहिले 45 वर्षको इतिहास छ जो 2032 सालमा स्थापना गरेर पूर्व अध्यक्षहरू, संस्थापक अध्यक्षसहित पूर्व अध्यक्षहरू मभन्दा अगाडि 15 जना अध्यक्ष भइसक्नु भएको छ। उहाँहरूको अनुभव संस्थाको नियमित काममा निरन्तरता दिँदै म 2074 साल चैत्र 3 गतेको निर्वाचनबाट मेरो टिम निर्वाचित भइसकेपछि अब हामी चाहिँ हिजो मत माग्दा व्यवसायहरूलाई गरेका प्रतिबद्धता र पर्वत उद्योग गर्नुपर्ने र पर्वतको उद्योगिक व्यवसायको हक संरक्षण लगायत यहाँका स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारसित समन्वय गरेर विकास निर्माणमा साझेदारी गर्ने कुरालाई हामी विधानत निर्वाचनको 3 महिनाभित्र आफ्नो 3 वर्ष कार्ययोजना विशेष भेलाबाट पारित गरी अगाडि बढ्नुपर्ने प्रावधान छ। सोही अनुसार हामी 3 महिनाभित्र तत्कालीन अवस्थामा हामी प्रदेश गण्डकी प्रदेश सरकारका उद्योग वन तथा वातावरण मन्त्री विकास लम्सालज्यूको प्रमुख आतिथ्यतामा हामी 3 वर्ष कार्ययोजना विशेष भेलाबाट पारित गऱ्यौँ र सोही अनुरूप अगाडि बढिरहँदा त्यसमा हामी लेखिएको थियो पर्वत उद्योग वाणिज्य सङ्घ पहिला हामी जिल्लाका 7 स्थानीय तहमा हाम्रो संस्थाका सदस्यहरू विस्तार, उपशाखा गठन र त्यहाँका व्यवसायहरूको समस्या के हो त्यो समस्याको पहिचान गरी तिनको हक संरक्षण गर्दै र हिजो कुस्मा म नेतृत्व गर्नुभन्दा अगाडि कुस्मा भनेको एउटा पर्वत जिल्लाको व्यावसायिक केन्द्र थियो भने म नेतृत्वसित सँगसँगै त्यस्ता केन्द्रहरू 7वटा बनेका थिए। जुन 7वटा स्थानीय तहमा 7वटा केन्द्रहरू छन्, त्यहाँ नयाँ बजारहरू बस्ने विषयहरू उठिरहेका छन्। विषय बस्ती विकास भइरहेको छ, नयाँ व्यवसायहरू जन्मिरहेका छन्। ती सबै व्यवसायलाई यो हाम्रो दायरामा समेटेर त्यहाँका स्थानीय तहसित समन्वय गरेर काम गर्ने विषयहरू थियो। त्यसै गरी गुप्तेश्वर गुफा जुन संसारकै लामो र अग्लो साततले गुफा भनेर चिनिन्छ, यसलाई हामी प्रचार प्रसारको कमीका कारण ओझेलमा परेको छ। कम्तीमा मुक्तिनाथ पुग्ने इन्डियन पर्यटक र आन्तरिक पर्यटकको 25% मात्रै कुस्मामा गुफामा छिराउन सकियो भने यहाँको आन्तरिक पर्यटनले टेवा पुग्ने थियो, यहाँको व्यवसाय चल्ने थियो भन्ने हिसाबले हामी गुप्तेश्वर गुफालाई पहिचान गरेर केही गर्नुपर्छ भन्ने सोचका साथ अगाडि एजेन्डामै राखेर गएको अवस्थामा हामी पर्वत उद्यमासीकै नेतृत्वमा तदर्थ समिति गठन गरी यहाँका सबै तह तबका विशेष गरी नगरपालिका सबैको सहयोगमा हामी कोटियो माया गेलाउन सफल भयौँ। त्यसको अहिले पनि म त्यो समितिको वरिष्ठ उपाध्यक्षको रूपमा छु। हाम्रो आदरणीय पृथ्वी सर अध्यक्ष हुनुहुन्छ र सोही अनुसार हामी झन्डै 4.5 करोडभन्दा बढी पैसा सङ्कलन गरेर अहिले डिपिआर तयार भएर जुन निर्माणको चरणमा छ, यहाँले देखिराख्नु भएको छ।
भनेपछि तपाईँले अहिले निर्माण चरणमा छ, धेरै कामहरू गरे अथवा म सन्तुष्ट छु भन्ने कुरै नै हो।
र सँगैसँगै हामी पर्वत यो नेपालको इतिहासमा मेला महोत्सव भनेको उद्योग वाणिज्य सङ्घहरूले व्यवसाय प्रवर्धनका लागि, स्थानीय कला संस्कृतिको प्रवर्धनका लागि मेला महोत्सव गर्दै आइरहेका थिए र विगत पर्वत उद्योग 5वटा महोत्सव गरिसकेको अवस्थामा हामी महोत्सव स्थल नभएर छटपटाइरहेर कहिले कताको बारीको गरामा कहिले कताको बारीको गरामा गर्नुपर्ने अवस्थामा नगरपालिकासित समन्वय गरी जुन बडगाउँको खेल मैदानलाई झन्डै 50 लाख रुपियाँ खर्च गरेर त्यसमा नगरपालिकाको ठुलो हिस्सेदारी रह्यो, 43 लाख रुपियाँ कुस्मा नगरपालिकाको रह्यो भने अरू समन्वय गर्दै अहिले काम गरेर जुन महोत्सव सम्पन्न भएर आज पनि मगर महोत्सव पत्रगतबाट हुँदैछ।
जे समन्वय गर्दै काम गरिरहनु भएको तपाईँका यी कामहरू फेरि हामी फेरि अनुभवहरू सुन्दै गरौँला होइन, हामीसँग समय छ।
हजुर,
जस्तो महोत्सवकै कुरा गर्दाखेरि अब मैले थाहा नपाएको पनि हुनसक्छ, जानकारीमा नआएको पनि हुनसक्छ, महोत्सवको चाहिँ हिसाब किताब सार्वजनिक भएन भन्ने केही सदस्यहरूको गुनासो रह्यो, यो के हो सर यो?
एकदमै यो एकदमै यो प्रश्न यहाँको एकदमै जायज छ। अवस्था के हो भने हामी 2076 साल माघ 9 देखि 19 गतेसम्म महोत्सव सम्पन्न गर्न सफल भयौँ। ऐतिहासिक रूपमै महोत्सव सफल पनि भयो र तुरुन्तै हामी माघको 29 गते साधारण सभा गर्नुपर्ने थियो, उद्वासको त्यता लागि र हिसाब जुन तिर्न पर्ने पैसा ती सबै तिरिसकेर अनि उठाउन हिँड्ने क्रममा हामी उठाउन हिँड्ने क्रम फागुन महिनामा चलिरहँदा रहँदै चैतदेखि लकडाउन भयो। हामी कोही कतै बाहिर निस्कन सक्ने अवस्था आएन। नआइसकेपछि झन्डै हामी मङ्सिरसम्म त लकडाउनकै अवस्था रह्यो। बिचबिचमा त राष्ट्रिय रूपमा लकडाउन खुल्दा नि पर्वतमा अझै लकडाउन गर्ने अवस्था रह्यो। लकडाउनपछि सम्बन्धित पार्टीकोमा जो जसले स्पोन्सर बोल्नु भएको थियो धेरैले दिइ पनि सक्नु भएको छ र केही पार्टीहरू व्यवसायहरू आफै पीडित बन्नुभयो, जसले बोल्नुभयो आफै ब्याङ्कलाई ब्याज तिर्ने कुरा, घरबेटीलाई बहाल तिर्ने कुरा र आफैले छाक टार्ने कुराहरू सम्मका समस्या, थुप्रै कल कारखाना उद्योग व्यवसायहरू बन्द गरेर बस्नु परेको अवस्थाले सबै हिसाब किताब क्लियर रूपमा नआइसकेको र आएको हिसाब किताब मध्येबाटै बचेको पैसाले हामी हिजो मात्रै यहाँले पनि थाहा पाउनु होला 61 लाखको कोष स्थापना गरेर अगाडि बढेका छौँ।
भनेपछि यो कोरोनाका कारणले गर्दाखेरि हामी हिसाब किताब चाहिँ पारदर्शी रूपमा देखाउन सकेनौँ भन्ने कुरा तपाईँ
होइन, हिसाब किताब पारदर्शी रूपमा छ, मात्र के भने घोषणा पनि भइसकेको अवस्था हो, पत्रकार सम्मेलन चाहिँ गर्न नसकिएको त्यो मात्र के हो भने जसरी हिजो हामी
घोषणा गर्न पाएनौँ, औपचारिक रूपमा घोषणा गर्न बाँकी भयो। जस्तै अधिवेशन सकिँदै गर्दा अथवा साझा सभा सकिँदै त्योभन्दा अघि चाहिँ हामी यो पारदर्शिता गरिदिन पाएको भए राम्रो हुन्थ्यो भन्ने त तपाईँलाई पनि लाग्छ होला नि।
हजुर होइन, स्वाभाविक त पारदर्शी छ। मैले हिजो पनि साधारण सभामा पनि मैले स्पष्ट रूपमा अब खुल्ला झन्डै हजारौँजना मान्छेको उपस्थितिमा साधारण सभा गरियो, त्यहाँ स्पष्ट रूपमा राखिएका छौँ। केही पैसाहरू उठ्न बाँकी छ, उठ्न बाँकीमा राखिएको छ। बचत पैसाले 61 लाखको कोष खडा गरिएको छ। त्यसलाई विस्तृत अब मैले मुखले भन्दा विस्तृत सचिवालयमा हेर्नुपर्छ कुनबाट कति आयो, केमा के खर्च भयो भन्ने विषय। खर्चको विषयमा हामी पहिल्यै जानकारी गराइसकेका थियौँ, हामी लकडाउनभन्दा पूर्व नै हाम्रो यति खर्च भयो भनेर। आम्दानीका विषय नआइसकेसम्म नभनौँ भन्ने विषय हो र अहिले पनि आएको पैसाबाट कोष गठन गरिसकियो।
खैर यो कुरालाई यहीँ एकछिन राखौँ।
खैर अझै केही उठ्न बाँकी छ।
जस्तो तपाईँहरूले हिजो 61 लाख रुपियाँको एउटा कोष स्थापना गर्नुभयो, त्यो कोषले के गर्छ व्यवसायीहरूको लागि, हितको लागि?
हजुर, स्वाभाविक रूपमा सायद हिजो यहाँले पनि देख्नुभयो होला, यहाँ यो ठाउँ चिनाउन सक्ने उत्कृष्ट गन्तव्य बनाउनेहरूलाई एउटा सम्मान स्वरूप सम्मान गरियो। कोरोनाका कारण मृत्युवरण गर्ने हाम्रा व्यवसायीहरू दुईजना हुनुहुन्थ्यो, उहाँहरूलाई थोरै भए पनि राहत प्याकेजहरू गरियो। यस वर्षभन्दा अगाडि हामी उद्यमी व्यवसायहरूलाई पनि सम्मान गर्दै थियौँ र हाम्रो व्यवसाय कल्याणकारी कोष भनेर पनि छ। यी सबै रकमबाट विशेष गरी पर्वतका पर्वत उद्योग महासङ्घसँग आबद्ध व्यवसायहरूलाई अप्ठ्यारो, जस्तै अघि 2-4 महिना पहिला मात्रै आगलागी भयो वास होटल, त्यहाँ पनि हामी राहत स्वरूप उपस्थित भएका थियौँ। त्यस्ता कुराहरू गर्दै
भनेपछि त्यो 61 लाखले यस्ता कुराहरूमा विशेष महत्त्वका साथ व्यवसायहरूको हितमा काम गर्छ।
त्यो गर्दै अहिले पछिल्लो पटक यो गठितले यी सबै समग्र विषय छुँदै भोलि बाढी पहिरो अथवा विपद व्यवस्थापनका कुराहरू होलान्, भोलि मिडिया सेक्टरका स्वाभाविक रूपमा सबै ठाउँमा पत्रकार महासङ्घ र उद्योग महासङ्घ बिच सहकार्य छ, यहाँ पनि जरुरी छ। यसमा अब मिडिया सेक्टरलाई हेर्ने विषय पनि यहीभित्र जोडिन्छन्।
भनेपछि हरेक क्षेत्रमा समग्र पर्वत
समग्र पर्वतका सबै विषयमा हेर्न सकिने गरी हजुर कार्यालय व्यवस्थापनसहित सबै हजुर त्यो मात्र के भने सामा रकम रहिरहोस् र ब्याजबाट प्राप्त रकमले कार्यालय व्यवस्थापन, सङ्घ संस्था समन्वय त्यो गर्ने गरी गठन गरिएको कोष हो त्यो एकदम।
गरी 61 लाख रुपियाँ कोष स्थापना भएको, त्यो स्थापना गर्नुभएको त्यो कोष हो। जस्तो एकचोटि अलिकति 3 वर्ष अगाडि फर्क्यौँ न, हजुरले लगभग आधा जति मतान्तर फरक पारेर चुनाव जित्नुभयो होइन?
हजुर हजुर
तर चुनाव अलिकति थोरै किन त्यसलाई विषय पनि कोट्याउँ, किनकि आगामी चुनावहरू हुँदैछ, त्यस्तो त्यो सुन्नमा आएको पनि हुनसक्छ कति कुराहरू, त्यो तपाईँले चाहिँ त्यसलाई खण्डन गर्न सक्नुहुन्छ।
हजुर हजुर ठिक छ,
अलिकति सदस्यता पारदर्शिता गरिएन त्यो बखत, अलिकति नक्कली सदस्यता खडा गरियो र उनीहरूले चाहिँ निर्वाचनमा मतदान गरे होइन। यस्तो नजिर चाहिँ अब आगामी दिनमा पनि आगामी निर्वाचनमा पनि बस्न सक्छ। यसलाई चाहिँ यो त अलिक गलत भयो त्यहाँबाट नजिर भन्ने कुरा छ, यसलाई कसरी हामी लिन सक्छौँ?
ठिक छ। हजुरले सुनेको विषय उठाउनुभयो, सुन्ने साथीहरू कति बुझ्नुभयो भन्ने सबैभन्दा महत्त्वपूर्ण कुरा त्यहाँनिर छ।
यो तपाईँलाई अवसर पनि हो खण्डनको।
पर्वत उद्योग वाणिज्य सङ्घ यस्तो संस्था हो जो संस्थामा सदस्य लिनलाई नेपाल सरकारको कुनै पनि निकायमा आधिकारिक रूपमा दर्ता भएको फर्म रजिस्ट्रेसनका आधारमा सदस्यता प्राप्त गर्छ र नवीकरण गर्नलाई उनले वर्षैपछि आफ्नो कर चुक्ता पेस नगरेसम्म सदस्यता नवीकरण हुँदैन। त्यसको लागि नक्कली फर्जी भन्ने त्यो जो साथी भन्नुभयो उहाँले संस्था नबुझेर र विधि प्रक्रिया थाहा नपाएर बोल्नु भएको छ। यदि त्यो बोल्ने साथीहरू त्यस्तो रह्यो भने आएर हेर्न पनि सक्नुहुन्छ। अघिल्लो 3 वर्ष अगाडि पनि प्रक्रिया त्यही हो, अहिले पनि पारदर्शी रूपमा सदस्य हुन पाऊँ भनेर निवेदन दिएर आफ्ना डकुमेन्टहरू पेस गरेर अनि पैसा अहिले 2050 रुपियाँ तिरेर मात्र सदस्य बन्ने कुराहरू हो र वर्षैपछि फेरि आफ्नो कर चुक्ता पेस गरेर नवीकरण गर्ने विषयमा यो कसैले यसैले अरूले नाम लेखिदिएका भरा, अरूले बनाइदिएका भरा त्यो चाहिँ त्यो खालको सम्भवै छैन।
भनेपछि सदस्यतालाई लुकाउने अथवा सदस्यता थप्ने त्यस्तो काम हुँदैन
त्यो जो व्यक्तिले भन्नुभयो उहाँलाई उद्योग महासङ्घको विषयमा केही थाहै छैन, त्यस्ता व्यक्तिले मात्रै यस्ता कुराहरू उठाउने हो एकदमै।
हो। भनेपछि यी कुराहरू हल्लाहरू सबै झुटा।
यो हल्ला उद्योग महासङ्घ नबुझेको व्यक्तिले अथवा ऊ यदि व्यवसायी हो भने बुझ्नु पर्थ्यो, होइन भने गैर व्यवसायीले उठाउने विषय हो नि।
खै अब यो किनकि तपाईँको 3 वर्ष कार्यकालको अलिकति यो तपाईँप्रति लागेको कुराहरू पनि उठाउनु पर्यो भन्ने कुरा हो, बहस चलिरहँदाखेरि होइन।
होइन ठिक छ। यो म 3 वर्ष अगाडि निर्वाचित हुँदा मलाई निर्वाचन गराउँदा समिति अर्को थियो। म निर्वाचित भएर आइसकेपछि मैले सबै कुराहरू खोतल्ने, हेर्ने र बुझ्ने मौका पाएँ। मेरो बुझाइले यी विषय उठाउने मान्छेहरू गैर व्यवसायी हुन्,
गलत हो, यस्तो हुँदा पनि हुँदैन भन्ने कुरा भयो।
त्यो सम्भवै छैन भनिहालेँ मैले। सदस्यता प्राप्त गर्नलाई के गर्नुपर्छ? आफ्नो फर्म रजिस्ट्रेसनको प्रमाणपत्र, नागरिकताको फोटोकपी, फोटो
त्यो प्रक्रियाहरू पुरै पुरा गर्नु पर्यो,
अनि नगद 2050 र वर्षैपछि फेरि कर चुक्ताको प्रमाणसहित नवीकरण।
त्यो त छँदैछ।
भनेपछि यस्ता विषयमा अर्काले कसले पैसा हालिदिने अथवा ऊ आफू गएर निवेदन नदिएछ सदस्य बन्न नपाउने विषयहरू छन्।
खै यो कुरा त बाँकी अब छोडिदिउँ है, यो कुरा पनि उठाएको कुरालाई तपाईँले खण्डन गरिसक्नुभयो।
ठिक छ,
अर्को कुरा चाहिँ तपाईँ वामपन्थी विचारधारा समूहबाट उठ्नुभयो, विजयी हुनुभयो, अर्को प्रजातान्त्रिक समूहबाट उठ्नु भएको थियो, उहाँ पराजित हुनुभयो। त्यसपछि लगभग तपाईँहरूको एक किसिमको कार्य समिति बन्यो। त्यहाँ चाहिँ विपक्ष अथवा चाहिँ फरक विचार राख्ने मान्छेहरूले केही कुराहरू प्रस्ताव गरिराख्दा अथवा यो गरौँ भनिराख्दाखेरि सुनवाई नहुने अथवा सुनवाई भए पनि त्यसलाई चाहिँ अलिकति चाहिँ नजरअन्दाज गरिने यस्ता खालको हुन्छ पनि भनिन्छ, साँच्चै के हो यो?
एकदमै म सुरुमै यहाँलाई भन्न चाहेँ, हामी व्यवसायीहरू होला, कोही साथीहरू प्रजातान्त्रिक भन्नुहुन्छ त्यो मलाई आपत्ति होइन। म वामपन्थी, मेरो टिममा सबै साथीहरू हुनुहुन्थ्यो, अहिले पनि देख्न सक्नुहुन्छ तपाईँ यहाँनिर स्थानीय मान्छे मिडियाकर्मी भावनाले त्यो टिममा सबै क्षेत्र व्यवसाय स्वाभाविक रूपमा प्रजातान्त्रिक रूपमा आस्था नभएको व्यक्ति हुँदैन। तर म क्रियाशील राजनीति गर्ने व्यक्ति हो होइन भन्नभन्दा पनि आस्था नभएको व्यक्ति हुँदैन। वामपन्थी धार भनेर मैले नेतृत्व गरेको पनि होइन। होला अरू साथीहरूले के गर्नुभयो आफ्नो ठाउँ छ।
भनेपछि त्यो तपाईँलाई वामपन्थीको चाहिँ यो नेतृत्व अध्यक्ष हो भन्ने कुरा तपाईँलाई मन पर्दैन अथवा तपाईँले त्यो मान्नुहुन्न? म
व्यवसायहरू हामी एक हुनुपर्छ र हाम्रो हकहित संरक्षणका लागि राज्यसँग हामी आवश्यक पर्दा लड्न भिड्न पनि तयार हुनुपर्छ भन्ने मानसिकताले गठित भएको संस्थामा यदि कसैले विचार बोकेर म फलानु पार्टी भनेर आउँछ भने त्यो साँच्चीकै राजनीति गर्न लागि आएको, उसले पार्टीमै राजनीति गर्न जरुरी छ। उद्योग महासङ्घमा आएर पार्टीको नाम लिएर राजनीति गर्छ भने ती साथीहरू कोही पनि छिर्न त्यो दुष्प्रयास नगरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र सँगै रह्यो,
सुन्दा कस्तो मिठो सुनिन्छ क्या हजुरले यही कुरा भनिरहनुहुन्छ नि, यही कुरा जसरी भनिरहनु भएको छ, एउटा चाहिँ व्यवसाय नितान्त व्यावसायिक हकितमा कुरा गर्नुपर्छ अथवा कुनै पनि राजनैतिक आग्रह पूर्वाग्रहबाट हामी चाहिँ प्रेरित हुन हुँदैन होइन भनेर भन्नुभयो।
हजुर,
तर त्यो चाहिँ नदेखिँदो रहेछ कि व्यवहारमा होइन सर?
व्यवहारमा एकदमै स्पष्ट मानुस्। अघि हजुरले एउटा उठाउनु भएको थियो, कार्य समितिमा अरू फरक टिमबाट जित्ने साथीहरू कुरा सुनवाई भएन भन्नुभयो। तपाईँ एकदमै यहाँले गएर हेर्न सक्नु, म माइनोरिटी देखाइन्छु, उहाँहरूले कुनै एजेन्डा ल्याएकोमा नाइनास्तिर सबै मिटिङहरू सर्वसम्मत निर्णय भएको छ, त्यहाँ नोट अफ डिसेन्ट अथवा फरक मत भन्ने नै छैन।
उहाँहरूले कुरा गर्नुभयो त्यो तपाईँले सोधेको।
त्यही त उहाँहरूले संस्थाको गरिमा बुझ्नु भएन, आफूले प्रस्ताव पनि ल्याउनुहुन्न, जनतासँग जाने अथवा व्यवसायसित जाने भिजन छैन, बाहिर टिका टिप्पणी यसले खासै ठुलो महत्त्व राख्छ भन्ने मलाई लाग्दैन। बुझ्नुहोस्, अहिले म निर्वाचित हुँदा 24 जनाको कार्य समितिमा अब अघि भनिहाल्नुभयो टिमका हिसाबले स्वाभाविक रूपमा व्यवसायीले व्यक्ति रोजेर भोट हाल्नुभएको हो, यहाँले टिम भन्नुभयो। स्वाभाविक निर्वाचनमा जाँदा दुई टिम हुनु स्वाभाविक हो, पार्टीगत भन्दा पनि दुई टिम थियो। मैले नेतृत्व गरेको टिमको साथीले 20 जना साथीहरू जित्नु भएको थियो र फरक टिमको साथीहरू 3 जना साथीहरू जित्नु भएको हो। बाँकी 3 जना साथीहरू कुनै सबै मिटिङमा उपस्थित हुनुभएको छ र उहाँहरूले राखेका विषयहरू सधैँ प्रस्तुत निर्णयार्थ गएका छन् र सर्वसम्मत निर्णय भएको छन्। पर्वत उद्योग महासङ्घको 3 वर्ष कार्यकालमा नोट अफ डिसेन्ट भन्ने एउटा माइनर छैन, सबै निर्णयहरू सर्वसम्मत छन्। यदि उद्योग महासङ्घकै साथीले भन्नुभयो भने उहाँको गैर जिम्मेवारी पाउनु, बाहिर सुन्नुभएको भने फगत विषय हुने।
बाहिर त कसरी सुनिन्छ र, भित्रबाट चाहिँ हावा नहल्लिकन होइन। अब भित्रबाट त्यो भित्रैको कुरा गर्दा एकजना मलाई अध्यक्ष, पूर्व अध्यक्षले भनिरहनु भएको थियो एकजना, यहाँ चाहिँ नितान्त एउटा व्यवसायी भएर चुनाव जित्नका लागि एकदम कठिन छ, एउटा एउटा विशुद्ध व्यवसायी होइन भएर जित्न गाह्रो छ।
भित्र हजुर,
तपाईँलाई उहाँले चाहिँ आरोप लगाउँदै भन्नुभएको थियो कि केदारले जसरी चुनाव जित्यो, केदारनाथ शर्माले, ऊ व्यवसायी नै होइन, कसरी व्यवसाय हुन्छ? यहाँ त व्यवसाय गर्नेलाई त यहाँ चाहिँ पर्वतमा गरेका चाहिँ अध्यक्ष चाहिँ जित्ने वातावरण छैन भनेर उहाँले चाहिँ एक किसिमको तपाईँलाई चाहिँ त्यो भन्नुभयो।
सम्भवतः तपाईँलाई पूर्व अध्यक्षले भन्नुभएको भने उहाँ अब को हो, अब हजुरले नाम दिन नमिल्ला।
कुनै
सम्भवतः पूर्व अध्यक्षले यो विषय भन्नुभएको छैन, सबै पूर्व अध्यक्षहरू साथमा हुनुहुन्छ। अब केदारनाथ शर्मा व्यवसाय होइन भन्ने विषय त अब तपाईँले कसो उहाँले भनेर न तपाईँ बताउने पनि त मेरो व्यवसाय नभएको हो।
होइन, म त सुनेको त सुनेको
यस्ता विषय पनि तपाईँले प्रश्न गर्ने विषय हो सुमनजी। जब उद्योग महासङ्घको अध्यक्ष भइसक्यो, हिजो महासचिव भयो, उपाध्यक्ष भयो, अध्यक्ष भयो र तपाईँको मिडिया हाउस र मेरो व्यवसाय करिब 50 मिटरको दूरीमा छ र कसैले भन्यो भनेर तपाईँले यो प्रश्न गर्न मिल्छ सुमनजी?
होइन, म त व्यापारिक रूपमै चिनेको, केदार शर्मालाई व्यापारिक रूपमा चिने। खै
गैर व्यवसाय कसैले भन्यो भनेर? मेरो आफ्नो हिजो कपडा पसल थियो, अहिले मेरो छापाखाना छ, न्यू कालीगण्डकी अफसेट प्रेस। म मिडियासित नै आबद्ध छु, दैनिक रूपमा पत्रिका निस्किरहेछ।
हो
अब कसैले भन्यो भने त्यसलाई त कालोलाई कालो र सेतोलाई सेतो भन्न पनि तपाईँहरू हिचकिचाउनुहुन्छ, त्यो त गजबको विषय भयो।
होइन, मैले त राखेँ कुरा, मैले देखेको छु।
यो विषय हजुरले प्रश्न गर्न मिल्ने विषय नै होइन जस्तो लाग्छ। अब उहाँले कसरी बुझ्नुभयो, कसरी देख्नुभयो र अर्को कुरो व्यवसायी भएर चुनाव जित्न गाह्रो छ यदि भन्नुभयो भने, व्यवसाय नभए त त्यहाँ सदस्यतै पाइन्न। व्यवसायले हो चुनाव जित्ने, तर के मात्रै हो भने घर बसेर व्यवसाय गरेर चुनाव जितिन्न। व्यवसायको मन जित्नु पर्यो, व्यवसायका पिर मर्का बुझ्न निस्किनु पर्यो, त्यसका लागि घर छोडेर निस्किनुपर्छ। आफ्नो व्यवसाय स्वाभाविक रूपमा ह्याम्पर हुन्छ, घर बसेर नेता चाहिँ भइँदैन।
घर बसेर कुर्सीमा बसेर चाहिँ व्यापार मात्र गरेर भइँदैन, नेतृत्व लिने भनिसकेपछि केही त्याग पनि चाहियो
त्यो त नेतृत्व लिनलाई त घर छोड्नै पर्यो, घर छोड्नै पर्यो। त्यो भएर व्यवसाय गरेर अध्यक्ष भएन जसले भन्नुभयो, यो प्रश्न उहाँले खोइ कसरी व्यवसाय गरेर घर बस्ने अनि संस्थाको अध्यक्ष कसरी सम्भव हुन्छ र?
होइन,
टाइम त दिनु पर्यो नि एकदमै।
टाइम दिनु पऱ्यो भन्ने कुरा होइन। यो सामाजिक अभियानै हो नि, यो पनि एउटा एक किसिमको नेतृत्व। खैर अब अलिकति अब हजुर आवेगमा आउनुभयो क्या
होइन, म किन यो स्वाभाविक प्रश्न हुन् र मैले मात्र के हो भने यदि त्यस्तो भन्नुभयो भने पनि यहाँलाई पनि थाहा भएको विषय गैर व्यवसाय भन्ने जुन शब्द आयो अथवा जसले आरोप लाउनु भयो यो विषयमा सायद हजुरले सोध्नै मिल्ने थिएन, किन भन्दा हामी सँगै छौँ, एकै ठाउँमा व्यवसाय छ भनिदिनु भयो, ठिक छ, खैर उठाउनु भयो, यसमा कुनै अप्ठ्यारो छैन।
होइन, यस्तो पत्रकारको फेरि कति कुरा थाहा भएको कुरा पनि सोध्नु पऱ्यो मलाई होइन।
ठिक छ, धन्यवाद।
एउटा चाहिँ त्यो आफ्नो एउटा भूमिकामा म यहाँ भएको भएर तपाईँलाई व्यक्तिगत रूपमा भएको भए त मलाई किन सोध्नु पर्थ्यो र होइन।
हस्, धन्यवाद। ठिक छ।
खैर अब जस्तो 3 वर्षमा अब तपाईँलाई चाहिँ एउटा कोरोना हिरो रोल मोडल व्यवसायी भन्नुभयो, यस तपाईँको भूमिका पनि सक्रिय रूपमा लाग्ने भएको थियो।
हजुर,
अब केही पार्टीका राजनीतिक व्यक्तिका केही व्यक्तिहरूले त्यसको केही रूपमा अब खण्डन पनि गर्नुभयो, यसलाई कसरी लिनुहुन्छ?
यसमा स्वाभाविक रूपमा मेरो 3 वर्ष कार्यकाल अघिल्लो वर्ष महोत्सव सिद्धिएसँगै 2 वर्ष ठ्याक्कै कार्यकाल सिद्धिने बित्तिकै कोभिड सुरु। मेरो चैत 3 गते 2 वर्ष पुगेको थियो, 11 गतेबाट लकडाउन भयो। पछिल्लो कार्यकाल भनेको संस्थागत कामभन्दा नि कोभिडतिरै केन्द्रित भइयो। जिल्लामा सङ्कट व्यवस्थापन टिम जुन CCMC भनिन्छ, सिओ साहबको नेतृत्वमा रहने टिममा बसेर समग्र उद्योगिक व्यवसाय मात्रै नभएर जिल्लामा बाहिरबाट आउने सबै पर्वतवासी दाजुभाइ दिदीबहिनीहरूलाई हामी यहाँ क्वारेन्टाइनको व्यवस्थापन, होटलमा राखेर पुलिङ क्वारेन्टाइनका कुराहरू, माथि गुप्तेश्वर क्याम्पस र शिवालय क्याम्पससित समन्वय गरेर त्यहाँ खाने बस्ने व्यवस्थापनका विषयहरू सँगसँगै त्यो कोरोनाको त्यत्रो महामारी कहर, वास्तवमा समस्या अहिले होला, त्यति बेला डर बढी थियो। त्यो बेला एकैचोटि 200-300 बेड तयार गर्दा आवश्यक सामानहरू बजारमा नहुँदा सम्बन्धित कारखानाबाट उत्पादन गरेर डेलिभरी गरेर गाडी स्कटिङ गरेर ल्याएर यहाँ चाहिँ ती बेडहरू तयारी गर्ने कुरामा उद्योग महासङ्घ र मेरो उद्योग सङ्घको अध्यक्षको हैसियतले मैले पूर्ण रूपमा भूमिका निर्वाह गरेँ र स्वाभाविक रूपमा यहाँका सातै पालिका प्रमुखहरू पनि एक ठाउँमा बसेर ल कुस्मामा राखौँ, ए होटलको व्यवस्थापन उद्योग महासङ्घको अध्यक्षले गरिदिनु पर्यो भन्नुभयो। हामी एउटा मूल्य तय गरेर उहाँहरूकै आशय अनुसार यहाँका 3वटा होटलले त्यो खालको सुविधा दिनुभयो भने गुप्तेश्वर क्याम्पस र शिवालय क्याम्पस उच्च माविले जुन त्यो ठाउँ उपलब्ध गराउनु भयो त्यही अनुसार हामी काम गर्दै गयौँ। र यही क्रममा अघि भन्नुभयो त्यो आरोप र प्रत्यारोप, त्यो चाहिँ मैले म रोलो बनाउलो भने विषय पनि होइन। नेपाल समाचार पत्रले त्यो एउटा न्युज बनायो, त्यो न्युज मैले बनाइदिएँ भनेर बनाएको विषय पनि होइन। नेपाल मैले पछि बुझ्दै जाँदा नेपाल समाचार पत्रले यो कोभिडको महामारीमा देशैभरिका उद्योग महासङ्घहरूको रिपोर्टिङ मागेर को सक्षम अथवा को नेतृत्वले के गर्यो भन्ने हिसाबमा सम्भवतः त्यो न्युजमा भर्सन छ, सिडिओ साहबको भर्सन छ, डिएस साहबको भर्सन छ, उहाँहरूको पनि रायले होला। त्यो मसित उहाँले कुनै प्रतिक्रिया दिनुभएको थिएन। आफ्नै सो हिसाब नेपाल समाचार पत्रले सबैको भर्सन लिएर सबै जिल्लाका 107 उद्योग वाणिज्य सङ्घका अध्यक्षहरूको भूमिका खोजिरहँदा सबैभन्दा उत्कृष्ट पर्वत उद्योग महासङ्घको अध्यक्षको भूमिका देखेर त्यो खालको न्युज आएको। यसमा मैले अब कसले विरोध गर्नुभयो भन्नेतिर मलाई कुनै कटाक्ष छैन। त्यो जे देख्नुभयो उहाँको विवेक जति थियो त्यति विचार गर्नुभयो। त्यसमा मैले कसैप्रति होइन, मात्र का सबै खटिरहँदा उद्योग महासङ्घको मात्रै रोलका कुरा रहेको थियो, नत्र जिल्लामा सबै राजनीतिक पार्टीहरू, प्रशासन, सुरक्षा, स्थानीय तह, नागरिक समाज, मिडियाकर्मी, हामी उद्योगिक व्यवसाय सबै खटेर अरू जिल्लाभन्दा केही सुरक्षित रूपमा राख्न सफल भएको अवस्था हो।
कस्तो थियो त्यो कोरोनाको अलिकति तपाईँको व्यस्तता थियो कोरोनामा, अब एउटा घरमा त्यो डर थियो नि त एउटा होइन, अब तपाईँ घरमा नबसेर बाहिर हिँडिरहनु पनि भयो, धेरै हामी देखिरहन्थ्यो। त्यो बेलामा कस्तो आउँथ्यो घरबाट तपाईँलाई सपोर्ट?
स्वाभाविक रूपमा मेरो घरमा 81 वर्षको आमा हुनुहुन्छ, बुढाबुढीलाई छिटो लाग्छ भन्ने, अब मेरो छोरा सानो छ, बच्चा छ, दिनभरि डुल्यो, घर आउँदाखेरि म आमासँग बच्चासँग तर्केर खाना खाने सुत्ने गर्नुपर्ने अवस्था थियो। किन भन्दा हामीलाई स्कुलिङै त्यही खालको थियो कि अब बाहिर निस्के मान्छेले मान्छेसित ठोकिए अथवा नजिक भयो भने कोरोना सर्छ भन्ने थियो। हामीलाई सबै ज्ञान नहुँदा ती खालका डरहरू भए। स्वाभाविक सबैको त्यो सायद त्यो पीडा सबैको घरमा यो कोभिडको बेला कोही बाहिर नगइदिए हुँदो, जे छ जस्तो छ त्यही खाएर बसे हुँदो भन्ने चाहना थियो। र यही समग्र त मेरो व्यक्तिगत भइरहँदा सबैभन्दा बढी मारमा परेको भनेको उद्योगिक व्यवसायहरू नै हो।
जस्तो अहिले यो कोरोनाको बिचमा धेरै व्यवसायहरू तपाईँले अघि भने जस्तो अलिकति धराशय अवस्थामा पुग्नु भएको छ, उहाँको आर्थिक अवस्था अथवा उहाँको व्यापार सबै हिसाबले उनीहरूलाई त्यहाँबाट अलिकति भए पनि माथि उठाउनको लागि
हजुर
तपाईँले केही पहलहरू?
स्वाभाविक रूपमा एकदमै पर्वत उद्योग वाणिज्य सङ्घ जस्तै संस्थाहरू देशैभरि हामी 107वटा जिल्ला नगर उद्योग महासङ्घ छौँ। सबै जिल्ला नगर उद्योग महासङ्घको माग चाहिँ हामी महासङ्घलाई गर्छौँ र महासङ्घले नेपाल सरकारसित डिल गरेका कारण हामी तत्कालीन अवस्थामा 14-15% 15%सम्म ब्याज तिरिरहने अवस्थामा 10%भन्दा बढी लिन नपाउने, तिरिसकेको ब्याजको पनि रिफन्ड गर्ने र अहिले त एक अङ्कको ब्याज दर भनेर आइरहेको छ, राष्ट्र ब्याङ्कले त्यो नीति बनाएको छ। त्यो स्वाभाविक रूपमा हाम्रै दबाबका कारण हुन्। यहीँ पनि थुप्रै व्यवसायीहरूले घरधनीहरूले व्यवसायहरूलाई घरबाट छुट दिएका विषय छन्। हामी आह्वान पनि गऱ्यौँ। जो चाहिँ खानै नपाउने अवस्था थियो त्यहाँ हामी खाद्य ब्याङ्क पर्वत उद्योग महासङ्घले खाद्य ब्याङ्क स्थापना जुन सिसिएमसीको निर्णयअनुसार गरेर त्यति बेला त विशेष गरी अब यातायातका साधन नपाएर यहाँदेखि रोल्पासम्म झापासम्म हिँडेर पुगे, त्यही पैदल यात्रीहरूलाई खाना खुवाउने क्रममा त खाद्य ब्याङ्क सञ्चालन गरेर पनि हामी खुवाएका थियौँ खाना भने। अब अहिले पनि हामी व्यवसायहरूलाई यो कोरोनापछि हाम्रै निजी क्षेत्रकै माग अनुसार महिला उद्यमीहरूको लागि 15 लाखसम्म बिना धितो 3% ब्याज दरमा कर्जाका कुरा छन्। अहिले त्यसै गरी ब्याङ्कमा जति हामी कारोबार गरिरहेका थियौँ त्यसको 10% पुनर्कर्जाका विषयहरू आएका छन्।
भनेपछि यो विषयमा चाहिँ उद्योग वाणिज्य सङ्घले पहल गरेको बाहिर चाहिँ पहल गरेन भन्ने कुरा चाहिँ त्यो
एकदमै उद्योग महासङ्घ होइन। यस्तो सबै कुराहरू यो नीतिगत निर्णयहरू यो एउटा व्यक्तिले गरेर हुने विषय होइन। संस्थागत रूपमा पर्वत उद्योग महासङ्घ पनि ती मुद्दाहरू उठाउँदै महासङ्घ पुग्यो र महासङ्घ नेपाल सरकारसँग पुग्यो र नेपाल सरकारले गरेका विषयहरू हुन्। यो ठ्याक्कै एउटाले गरो गरेन भन्दा नि स्थानीय स्तरमा हामी अब मैले अघि पनि जोडेँ, पर्वतभरि नै हाम्रो सदस्य दुईजनाले मृत्युवरण गर्नुभएको थियो, उहाँलाई केही क्रिया खर्चसम्म भए पनि सहज होस् भन्ने हिसाबले राहत वितरण गरेका छौँ। यस्ता विषयहरू भोलि पऱ्यो भने नि पर्वत उद्योग महासङ्घ तयार छ।
यो अब तपाईँको लगभग हामी अन्त्यतिर छौँ। एउटा कुरा त यहाँ जाँदै गर्दाखेरि सोध्न चाहिँ अलिकति बिर्सेछु मैले। सुरुमा चाहिँ चुनावको विषयमा कुराकानी गर्छु भन्ने थिएँ। चैत 7 गते चाहिँ हाम्रो हुँदै गरेको चुनावको विषयमा यो चुनावलाई कसरी हेर्नु भएको छ तपाईँले? अब अर्को जो अध्यक्ष हुनुहुन्छ होइन, आउँदै अब जस निर्वाचनपछि आउनुहुन्छ होइन, तपाईँ के छ, तपाईँको रोल के रहन्छ त्यहाँ?
यसमा एकदमै कस्तो छ भने हामी हाम्रो विधानअनुसार साधारण सभा पछि 45 दिनभित्र चुनाव गरिसक्नुपर्ने भन्ने विधान छ। विधानलाई हामी माघ मसान्तभित्र गर्नुपर्ने थियो र एउटा महत्त्वपूर्ण काम पर्वत उद्योग महासङ्घ स्थापना 2032 साल फागुन 12 भए पनि अहिलेसम्म स्थापना दिवस कुन र कहिले जन्मेको भन्ने पहिचान नहुँदा यो मेरो कार्यकालमा आएर त्यसको पहिचान गरेर स्थापना दिवस फागुन 12मै साधारण सभा गर्ने गरी निर्णय गरियो र साधारण सभा फागुन 12 हिजो भइसकेपछि त्यसको
नौरन गरियो अब जन्मदिनको
हजुर गरेर हिजोबाटै हामी कार्यक्रम सुरु गरिसकियो भने अब प्रत्येक वर्ष फागुन 12 गते साधारण सभा हुन्छ। भोलि त्यस्तो भवितव्य केही नपरेमा फागुन 12 हुने गरी हामी अगाडि बढेका छौँ र फागुन 12 को 45 भित्र निर्वाचन प्रक्रिया टुङ्गाएर अर्को समितिलाई हस्तान्तरण गर्नुपर्ने भन्ने विधानअनुसार हामी माघको 7 गते, के अरे चैत्र 7 गते फागुन 12 को 25 दिनभित्र
निर्वाचन गर्नुहुन्छ। मैले त्यो प्रक्रियाको विषयमा भन्दा पनि
25औं दिनभित्र के दिनको दिनमा अर्को नयाँ अध्यक्ष आउनेहरू हामी तयारी गरिरहेका छौँ।
काम मैले भन्न खोजेको
र एकैछिन मैले यसमा जोडेँ, निर्वाचन गराउने जिम्मा जिल्ला प्रशासन कार्यालय पर्वतमा हामी चाहिँ विधानमै उल्लेख भएको छ। पर्वत उद्योग महासङ्घको निर्वाचन जिल्ला प्रशासन कार्यालयको अधिकृत स्तरको कर्मचारीको नेतृत्वले गर्नुहुन्छ र अब आउने नेतृत्वको मैले यो ऊ भन्नुभन्दा पनि पक्कै पनि व्यवसायको मन जित्ने साथीहरू आउनुहुनेछ।
दुईटा भन्नु नि मलाई, वामपन्थी आउनुपर्छ कि अथवा प्रजातान्त्रिक विचार समूहको दुईटा मध्ये कसलाई तपाईँको बढी?
मैले वामपन्थी र प्रजातान्त्रिक भन्दा पनि व्यवसायको मन जित्ने मान्छे, संस्थाको मर्म बुझ्ने मान्छे, स्थापित संस्थालाई गरुङ्गो बनाउन सक्ने मान्छे होइन।
जो आए पनि भयो
त्यो त व्यवसायले रोजेर पठाएको व्यवसाय जो आउँदा पनि म निवर्तमान अध्यक्ष भएर बसिरहनुपर्छ। त्यसकारण संस्थाको मर्म बुझेको मान्छे, संस्थाको स्थापना र त्यसका उद्देश्यहरू स्पष्टसँग बुझेको मान्छे, व्यवसायीको हकहित संरक्षणमा लागि पर्न सक्ने मान्छे जो आउँदा पनि कुनै फरक पर्दैन। व्यवसायको हकहितमा काम गर्ने हो। मलाई यो व्यक्ति त्यो व्यक्ति भन्नुभन्दा अथवा यो पार्टी त्यो पार्टी भन्नुभन्दा नि व्यवसायी र संस्था बुझेको व्यक्ति आउनुपर्छ भन्ने मेरो ध्येय हो। र त्यसैका लागि अहिले मैले भनिनँ, हिजो हाम्रो साधारण सभाले पनि एउटा म्यान्डेट दिएको छ, यो सधैँ निर्वाचन निर्वाचन होइन, मिलेर जानुपर्छ, निर्विरोध गराउनुपर्छ भन्ने माग आएको छ। त्यसका लागि
को देख्नु भएको छ बजारमा अहिले चाहिँ अध्यक्ष तपाईँको नजरमा यसले चाहिँ अब म पछिको चाहिँ नेतृत्व गर्न सक्छ है?
होइन, निर्वाचन प्रक्रिया सुरु भइसकेपछि को को साथीहरूको नोमिनेसन पर्छ,
इच्छा फेरि सबैको हुनसक्छ है।
इच्छा एकपटक कार्यसमिति सदस्य भएको सबै साथीहरू अध्यक्षमा प्रतिस्पर्धामा जान सक्ने हाम्रो व्यवस्था छ। त्यसकारण निर्वाचनको प्रक्रियामा पुगेपछि को को साथीहरू इन्ट्रेस्ट देखाएर आउनुहुन्छ, त्यसपछि तीबीच सर्वसम्मत गर्ने हदैसम्मको प्रयास हुन्छ। यदि सर्वसम्मत गर्न सकिएन भने स्वच्छ हिसाबले हामी निर्वाचन प्रक्रियामा अगाडि बढ्छौँ।
हुन्छ, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद भाइ।
हस् त दर्शक महानुभावहरू, तपाईँले हामीलाई सुनिदिनु भयो, हेरिदिनु भयो, धेरै धेरै धन्यवाद व्यक्त गर्दै म कार्यक्रम सञ्चालक सुमन जङ पनि बिदा चाहन्छु। लालटिन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।